एक्टबाट दुवैजनाले आफ्नो पासपोर्ट पनि हराउनु भयो र हराइसकेपछि उहाँहरूको टुरिस्ट भिसा पनि सकिसकेको अनि नन टुरिस्ट भिसा पनि सकिसकेको यस्तो परिस्थितिमा चाहिँ उहाँहरू गुज्रिरहनु भएको थियो। र पछि चाहिँ यस्तो परिस्थितिबाट गुज्रिसकेपछि उहाँहरू आफ्नो देश फर्किन चाहनुहुन्थ्यो। उहाँको बुवा आमा अफ्रिकामा रुने, उहाँहरू यता रुने, त्यस्तो दुःखको अलपत्र पर्नुभयो उहाँहरू। र यस्तो दुःखको परिस्थितिबाट गुज्रिरहेको बेलामा चाहिँ मैले उहाँहरूलाई भेटाएँ र भेटाइसकेपछि उहाँहरूसँग मैले कन्भर्सेसन गरेँ, उहाँहरूको कस्तो छ कन्डिसन, अवस्थाहरू के छ भनेर बुझ्दाखेरि उहाँहरू साँच्चै भन्नुपर्दा उहाँहरू चाहिँ दुःखको परिस्थितिबाट गुज्रिरहनु भएको रहेछ। अनि त्यति बेला चाहिँ अब उहाँहरूले भन्नुभयो, हामी सिस्टर जसरी भए नि हामी आफ्नो देश नाइजेरिया फर्किन चाहन्छौँ, तर हामीलाई अहिले कसैले पनि सपोर्ट गरेको छैन, न त कुनै अर्गनाइजेसन, न त क्लबले सहायता गरेको छ, न त नाइजेरियाबाट नै सपोर्ट छ, कतैबाट नै सपोर्ट छैन। हामीलाई सहायता गर्नु सिस्टर, हामी आफ्नो कन्ट्री अफ्रिका फर्किन चाहन्छौँ भनेर भन्नुभयो। अनि एलु उहाँ रुनुभयो होइन, रोएर चाहिँ हामीलाई जसरी भए नि अफ्रिका पठाइदिनुहोस् भन्नुभयो। त्यसपछि उहाँको यस्तो दर्दनाक परिस्थिति देखिसकेपछि मलाई पनि एकदमै मेरो पनि मन रोयो र कसरी हुन्छ, के गरेर हुन्छ, उहाँलाई म जसरी भए नि उहाँलाई अफ्रिका पठाउँछु भने मैले एलुसँग प्रमिस गरेँ र प्रमिस गरिसकेपछि मैले निरन्तर रूपमा चाहिँ उहाँहरूको लागि काम पनि अगाडि बढाएँ होइन, यो प्रोजेक्टलाई चाहिँ मैले अगाडि बढाएँ र अहिले आएर यो प्रोजेक्ट सक्सेस भएको छ र मैले उहाँहरूको लागि कतार एयरवेजबाट टिकट लिइसकेको छु र दोहा हुँदै Nepal to Doha, Doha Qatar, Qatar to Nigeria Lagos Murtala International एयरपोर्टसम्म चाहिँ उहाँहरूको यात्रा छ। अब मन्डे उहाँहरू जानुहुन्छ भिसा एक्सटेन्सनको लागि। टोटल चाहिँ उहाँहरूको लागि चाहिँ 2,07,000 रुपैयाँ चाहिँ उहाँहरूको लागि कलेक्सन भएको थियो भने टिकटको लागि मात्रै उहाँहरूको 1,00,097 रुपियाँ चाहिँ उहाँहरूको बर्थको टिकटको लागि लागेको छ। र त्यसपछि उहाँहरूको लागि अझ एक्स्ट्रा चाहिँ होटेल बी त्यो सबै कुराहरूको लागि 20,000 चाहिँ लाग्ने भएको छ। र त्यो सबै गरेर म्याक्सिमम 2 लाख अनि 2,30,000 रुपियाँ चाहिँ मेरो तर्फबाट चाहिँ मैले उहाँहरूलाई सहयोग गरेको छु भने भिसा एक्सटेन्सन फीको लागि चाहिँ उहाँहरूको 15 अगस्तदेखि 1 डलरको हिसाबले 31 डिसेम्बरसम्म तिर्नुपर्ने भिसा एक्सटेन्सन फीले गर्दाखेरि चाहिँ विशेष गरेर टोटल गरेर 1,080 डलर एकजनाको मात्रै तिर्नुपर्ने भएको कारणले गर्दाखेरि 2,000 2120 रुपैयाँ, 2180 डलर जति चाहिँ उहाँहरूको तिर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ लगभग 1,50,000 रुपियाँ चाहिँ अपुग भएको थियो भिसा एक्सटेन्सनको लागि। र त्यो 1,50,000 रुपैयाँ चाहिँ हाम्रो अन्तिम विकल्पमा रहनुहुने आदरणीय डाक्टर सुभाष सुब्बाजी हुनुहुन्छ। अनि उहाँसँगको कन्ट्रिब्युसनमा उहाँले भिसा एक्सटेन्सनको लागि 1,50,000 रुपैयाँ चाहिँ डाक्टर सुभाष सुब्बाले भिसा एक्सटेन्सनको लागि चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ। आज स्पेसली उहाँको डटरको छोरीको बर्थडेको दिन, छोराको बर्थडे भनेर उहाँहरूले चाहिँ उनीहरूलाई एक्सटेन्सन फीको लागि भनेर 1,50,000 चाहिँ सपोर्ट गर्नुभएको छ। त्यसैले चाहिँ अहिले म यहाँ अन्तिम विकल्पमा चाहिँ उपस्थित छु र जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले 2000, 4000, 6000, 5000 जसरी सहयोग गरिदिनु भयो, आफ्नो रेस्पोन्सिबिलिटी एउटा नेपालीको पहिचान, ट्रु आइडेन्टिफिकेसन दिनुभयो एउटा असल नेपालीको, त्यसको लागि म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले सपोर्ट गर्नुभयो उहाँलाई चाहिँ म सल्युट गर्न चाहन्छु।
तपाईँले यो कसरी एरेन्ज गर्नुभयो, मिलाउनु भयो, कसरी रेज गर्नुभयो पैसा तपाईँ?
र यो चाहिँ कस्तो भने एउटा हाम्रो एकजना दाई हुनुहुन्छ, हिदा मगर भन्ने, प्रकाश भन्ने हुनुहुन्छ। उहाँहरूले एउटा अतीतको पल भन्ने पेजमा चाहिँ हामीले सेयर गरेका थियौँ उहाँहरूको समस्याको बारेमा। र त्यसपछि चाहिँ त्यहाँ सेयर गरेर कतिपयले उहाँहरूले आफै सेल्फ नै उहाँहरूको भिडियोहरू हेरेर होइन, अनि we want to help them भन्नुभयो कि हामी उहाँलाई सहयोग गर्छौँ जति हुन्छ 2000, 4000, 5000 त्यस्तै चाहिँ सपोर्ट चाहिँ गर्नुभयो है। उहाँहरूको भिडियो हेरेर एलु चाहिँ रोइरहेको, अनि हाम्रो चाहिँ two way communication, two way conversation भइरहेको थियो। त्यो भिडियो चाहिँ हेरेपछि चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफूले सक्दो सहयोग चाहिँ गर्नुभयो, त्यही नै हो। हजुर।
अनि तपाईँले कसरी भेट्नुभयो उहाँलाई भन्नुभयो?
भेट्न चाहिँ कस्तो थियो भने लास्ट टाइम चाहिँ मैले सपना रोकामारो बहिनीको लागि मैले त्यो प्रोग्राम राखेको थिएँ, सम्मानको कार्यक्रम। त्यो कार्यक्रममा चाहिँ उहाँ प्रकाश लिङदेन दाई र हिरा मगर दाई उपस्थित हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ उहाँलाई चिन्नुभएको उहाँहरूको बारेमा सुन्नु भएको रहेछ। अनि उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो कि यस्तो अफ्रिकन दाईहरू चाहिँ सफरिङ हुनुहुन्छ, उहाँलाई हामीले केही सहयोग गर्न सक्छौँ कि तपाईँले हामीलाई सपोर्ट गर्नुहोस् भन्नुभयो। अनि गएर चाहिँ उहाँहरूसँग यताउता कन्भर्सेसन गऱ्यो, त्यसपछि चाहिँ थाहा भयो।
अब कहिले फर्किनुहुन्छ उहाँहरू, कहिले म्यानेज?
उहाँहरू अब उहाँको भिसा एक्सटेन्सन फी तिर्ने बित्तिकै उहाँ जान पाउनुहुन्छ होइन। सन्डे चाहिँ उहाँको भिसा एक्सटेन्सन फी हामी तिर्ने, मैले गएर तिर्दिँदैछु इमिग्रेसनमा। त्यसपछि उहाँहरूको चाहिँ मन्डेको लागि फ्लाइट भनेको मन्डेको लागि चाहिँ फ्लाइट छैन भन्नुभएको छ होइन, सोधेको कतार एयरवेजमा। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई सन्डे हामीले इमिडिएटली नै इमिग्रेसन फी तिरेपछि उहाँ भिसा उसमा डकुमेन्टमा ट्राभल डकुमेन्ट स्टाम्प लाग्यो भने चाहिँ उहाँ त्यही सन्डे पनि यदि फ्लाइट छ भने सन्डे पनि जान सक्नुहुन्छ। यदि मन्डे फ्लाइट छैन नभई ट्युसडे चाहिँ हुनसक्छ
तपाईँले यो सबै उहाँहरूको निम्ति किन यो सबै यो के अरे जिम्मेवारी लिइराख्नु भएको छ सोनाली?
उहाँहरूको लागि।
हजुर हजुर।
किनभने मैले किन जिम्मेवारी लिएँ भने अब उहाँहरू चाहिँ एउटा विदेशी नागरिक हुनुहुन्छ होइन। विदेशी नागरिक भएर के भयो त होइन, हामी सबैजना एउटा मानव हौँ होइन। उहाँ आज पीडामा हुनुहुन्छ, विदेशी भएर के भयो त, हामी मानव भएको कारणले गर्दाखेरि हामी एउटा मानव भएपछि अरू मानव दुःखमा छ, पीडामा छ, रोइरहेको छ, सफरिङ छ होइन, अर्काको देशमा छ, बिचरा फुटबल खेल्ने भनेर आएको मान्छे कसैले पनि सपोर्ट गरेको छैन उहाँहरूलाई। यस्तो यो भनेको एकदमै दुःख लाग्दो परिस्थिति हो। उनीहरूको बुवा आमा छ, दिदीबहिनी छ, दाजुभाइ छ होइन, आफ्नो देशमा छ, अनि उनीहरू उहाँ रोइरहेको छ। अब जस्तै मानव हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी कति खाडी मुलुकमा गएको छ अनि कति अलपत्र पर्छ, कतिले उद्धार पाउँदैन, विदेशीहरूले कसैले पनि हाम्रो नेपाली दाजुभाइहरूलाई सहयोग गर्दैन। तर त हामी त नेपाली हौ नि त, नेपाली भनेपछि विश्वले चिन्छ नेपाली चाहिँ कस्तो मनको हुन्छ भनेर होइन। नेपालीहरू कोमल मनको हुन्छ, नेपालीहरू इमान्दार हुन्छ, नेपालीहरू चाहिँ बहादुर हुन्छ, नेपालीहरू साहसी हुन्छ भने चाहिँ विश्वले नेपालीले चिन्छ। त्यसैले आज त्यो ट्रु आइडेन्टिफिकेसन, त्यो ट्रु इन्ट्रोडक्सन, हामी चाहिँ को हौँ त, हामी नेपाली हौ। नेपाली भइसकेपछि हाम्रो मन चाहिँ कस्तो हुनुपर्छ त, हाम्रो मन चाहिँ एकदमै ठुलो हुनुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा नेपालीको, एउटा असल नेपालीको उदाहरण चाहिँ हामीले दिनुपर्छ विदेशीको बिचमा होइन भनेर पनि त्यो पनि हो। अनि विशेष त उनीहरूको दुःख मैले जब देखेँ त्यो एकदमै मेरो मन रोयो के, त्यो कारणले गर्दाखेरि चाहिँ मैले उहाँहरूको चाहिँ यो जिम्मेवारी लिएको हुँ।
अनि अर्को कुरा उहाँहरूलाई हामीले बुझ्दाखेरि उनीहरू मुस्लिम, अर्को कुरा चाहिँ उनीहरू मुस्लिम ब्याकग्राउन्डको रहेछन् होइन, मुस्लिम के अरे दुईजना खेलाडीहरू पछाडि तपाईँ अगाडि उभिरहनु भएको छ पृष्ठभूमिमा, वरिपरि तपाईँको वरिपरि दुईजना खेलाडीहरू बसिरहेका छन् जो चाहिँ नेपालमा ओभर स्टे गरेर बसिराख्नु भएको छ।
हजुर हजुर जस्तो कस्तो
तपाईँ एउटा क्रिस्चियन लेडी हुनुहुन्छ, मुस्लिम केटाहरूलाई तपाईँले भन्यो यी बोइजहरूलाई, फुटबल खेलाडीहरूलाई तपाईँले सहयोग गर्दै हुनुहुन्छ, किन यो?
जस्तै अब उहाँहरू चाहिँ मुस्लिम हुनुहुन्छ होइन, म चाहिँ क्रिस्चियन हो होइन, तर पनि हामी जुनसुकैको जाति, धर्म, वर्ण, लिङ्ग, भाषा होइन, भौगोलिक क्षेत्रको भए तापनि आज हामी मानव हौँ होइन। मानव भएपछि किनकि म क्रिस्चियन हो, मैले चाहिँ जिजस क्राइस्टलाई चाहिँ वर्सिप गर्छु होइन। जिजस क्राइस्टले भन्नुभएको छ लभ टु your neighbour भन्नुभएको छ होइन, त्यो आफ्नो छिमेकीलाई प्रेम गर भन्नुभएको छ होइन। अनि त्यस्तै आएर उहाँले भन्नुभएको छ लभ टु your enemies, शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ नि त होइन उहाँहरूले। त्यस कारणले गर्दाखेरि उहाँको प्रेम चाहिँ बाँड्नु, उहाँको प्रेमले गर्दाखेरि नै अब म क्रिस्चियन हो, उहाँहरू मुस्लिम हुनुहुन्छ होइन, I am Christian, you are Muslim, but that's not does not matter हो कि, त्यो कुनै पनि त्यस्तो त्यो भएन, म्याटर भएन। यो चाहिँ जस्तै म क्रिस्चियन भएँ, मैले चाहिँ आफ्नो प्रभुको त्यो प्रेम बुझेको छु, जिसस क्राइस्टको प्रेम चाहिँ कस्तो छ, महान छ, र त्यो प्रेम चाहिँ मैले बाँड्न पाउँछु कि बाँड्न सकिन्छ होइन। मैले त्यो प्रेम चाहिँ बाँड्न सक्छु, त्यही प्रेम चाहिँ मैले बाँडेको हो। र त्यो मोटिभेसन उहाँले नै भन्नुभएको त्यो वचनहरू, प्रेम त्यो नै हो। आफ्नो विदेशीलाई चाहिँ सत्कार गर, सम्मान गर भन्नुभएको छ होइन, प्रेम गर भन्नुभएको छ, अतिथि सत्कार कायम राख भन्नुभएको छ। आज यी वचनहरू पनि मैले पालन गरेको हो अनि त्यो चाहिँ म सोध्छु। हजुर,
You want to share something brother?
do you want to say something?
Just you can say thank to Sonali.
Yeah.
Okay. Thank you. Thank you. Thank you.
Yeah, no, no need thanks.
Don't pass.
It's my responsibility that I am your sister, own sister.
Thank you.
Think me that I am your own sister.
Yeah, you have to say thank you because you are really grateful for us.
Okay?
Yes. Thank you so much.
Yeah, I am so much happy that it's a great opportunity for me that God has given me. Okay?